तन्त्रको अन्त्य गर, भ्रष्टाचार र माफिया तन्त्रको अन्त्य गर, न्यायपालिकाको पुनर्संरचना गर,
न्यायपालिकाको पुनर्संरचना गर, न्यायपालिकाको पुनर्संरचना गर। डाक्टर गोविन्द केसीको अभियानप्रति ऐक्यबद्धता जाहेर गरौँ। डाक्टर गोविन्द केसीको अभियानप्रति ऐक्यबद्धता जाहेर गरौँ। गोविन्द केसीलाई बिना शर्त रिहा गर।
डाक्टर गोविन्द केसीको सुधार अभियानप्रति एकबद्धता जाहेर गरौँ। डाक्टर गोविन्द केसीको सुधार अभियानप्रति एकबद्धता जाहेर गरौँ। डाक्टर गोविन्द केसीको सुधार अभियानप्रति एकबद्धता जाहेर गरौँ। गोविन्द केसीलाई बिना शर्त रिहा गर। गोविन्द केसीलाई बिना शर्त रिहा गर। गोविन्द केसीलाई बिना शर्त रिहा गर। गोविन्द केसीलाई बिना
ताण्डव सम्मानित न्यायालयको कुर्सीमा, सम्मानित न्यायालयको कुर्सीमा, सम्मानित न्यायालयको कुर्सीमा, सम्मानित न्यायालयको कुर्सीमा, सम्मानित न्यायालयको कुर्सीमा। अब जागो नेपाली, उठो नेपाली, भ्रष्टलाई भ्रष्ट भन्न सिक्यो नेपाली हो कि होइन? हामी न्यायालयको सम्मान गर्छौँ, तर भ्रष्टलाई
म पनि जिकेसी, मलाई पनि पक्राउ गर। म पनि जिकेसी, म पनि जिकेसी, म पनि जिकेसी, म पनि जिकेसी। दुईवटा नागरिकता कसको? पराजुलीको। दुईवटा नागरिकता कसको? दुईवटा नागरिकता कसको? अर्को छ माफिया पराजुली सेटिङ, न्यायालयलाई चिटिङ। माफिया पराजुली सेटिङ, माफिया पराजुली सेटिङ, माफिया पराजुली सेटिङ। गोपाल पराजुलीको चलखेलमा न्यायालयलाई हालियो जेलमा। गोपाल पराजुलीको चलखेलमा, गोपाल पराजुलीको चलखेलमा, गोपाल पराजुलीको चलखेलमा। म पनि जिकेसी, म पनि जिकेसी, म पनि जिकेसी।
अब यो देशमा प्रधान न्यायाधीश जस्तो कुर्सीमा एसएलसी फेल जस्तो बन्ने व्यक्ति त हुनै सक्दैन हो कि होइन? यो देश हाम्रो न्यायालय हाम्रो आस्थाको धरोहर हो र यो आस्थाको धरोहरमा गोपाल पराजुली जस्तो व्यक्तिलाई एक सेकेन्ड पनि राख्नु हुँदैन। आज हामी यहाँबाट सबैजनाले उनको राजीनामा माग्छौँ। गोपाल पराजुली राजीनामा दे, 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 गोपाल पराजुली राजीनामा दे। हामीले यहाँबाट अहिले गोपाल पराजुलीको भ्रष्टाचारको कुरा गर्यौँ कि गरेनौँ? त्यसो भए हामीले पनि गल्ती गर्यौँ, हामीलाई पनि जेल हाल। म पनि जिकेसी, म पनि जिकेसी, म पनि जिकेसी, म पनि जिकेसी, म पनि जिकेसी। दुईवटा नागरिकता कसको? दुईवटा नागरिकता कसको? म पनि जिकेसी, म पनि जिकेसी, म पनि जिकेसी, म पनि जिकेसी।
पर्छ कि पर्दैन भन्ने प्रश्नहरू कुरा थाहा भएको छ।
मिलिटरी र पुलिसलाई दास बनाएर सुरक्षा गरेर तँ चाहिँ नि लुटतन्त्र गर्ने देशमा के के भएको छ यहाँ?
प्रहरी मेरो साथी भन्ने नारा चलाउने तर वर्दीको भरमा आफ्नो कागजात नपुर्याइकन पक्राउ पुर्जी जारी गर्ने
सिंहदरबारको हलिमत हेर, धरालो हेर, रानी पोखरी हेर, कति सम्पदा दाइ 3 वर्ष भइसक्यो एउटा केही छैन, सबै विदेशमा लगेर थुपारेको छ धन सम्पत्ति, सबै राष्ट्रियकरण गर्नुपर्छ।
खोजेर अब
नचाहिँदो काम गर्ने पुलिस र प्रहरीलाई दास बनाएर सुरक्षा गरिरहेको छ यसले। यो हो तेरो तरिका। कति दुःख दिएको छ, कति दुःख दिएको छ शान्ति सुरक्षाको स्थितिमा। तेरी मान्छे
बयानमा
चिनिया छस्।
तपाईँले यो बयानमा कसैले सोचेको थियो होला, डाक्टर केसीले क्षमा माग्नुहुन्छ होला।
तपाईँ मलाई एकचोटि नसोध्नु।
डाक्टर केसीले के भन्नुभयो भने मैले कुनै भावनामा आएर बयान दिएको होइन, मैले सत्य तथ्यमा आएर दिएको र मैले बोलेको कुरा अदालतबाट पनि म व्यक्त गर्न चाहन्छु भन्ने उहाँले भन्नुभएको छ। र उहाँले अदालतको आदेशलाई खण्डन गर्ने मेरा मुख्य आधारहरू यही अनुसार छन्।
त्यो नेपालमा।
आधार नम्बर 1, मुख्य न्यायाधीश गोपाल पराजुलीले दुई ठाउँबाट नागरिकता लिएको कुरा कसैबाट छिपेको छैन। कुनै पनि व्यक्तिले एउटाभन्दा बढी नागरिकता लिने कार्य अपराध हो, अनैतिक र गैर कानुनी हो। त्यसैले निजमाथि न्यायिक छानबिन गरी कारवाही हुनुपर्दछ। आधार नम्बर 2, नागरिकता दुई ठाउँबाट मात्रै लिएका छैनन्, उनले उमेर समेत सच्याएका छन्। पछिल्लो पटक काठमाडौँबाट नागरिकता लिएका आधारमा उनी हालसम्म प्रधान न्यायाधीशको पदमा आसीन छन्, तर उनको सुरुको नागरिकताको आधारमा उनी 2074 असारमै 65 वर्षको उमेर पुगिसकेका छन्। यस विषयमा छानबिन होस्। 65 वर्ष उमेर पुरा भएर पनि प्रधान न्यायाधीशको पदमा बस्नु गैर कानुनी हो, ओहदाको दुरुपयोग हो। यस किसिमको कार्य भनेको न्याय भेदगमन गर्नु सरह हो। आधार नम्बर 3, गोपाल पराजुलीले लोकमान सिंह कार्कीलाई गलत कानुनी आधारमा सफाई मात्र दिएनन्, बरु सो सफाई दिएपछि उनका नातेदार भानिजलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कानुनी सल्लाहकार बनाइएको छ। यसरी मुद्दामा सफाई दिने र आफ्ना नातेदारलाई जागिर खुवाउने कामले न्यायिक गरिमा र न्यायिक आस्थालाई किनबेच गरेको देखिन्छ। यस विषयमा यथार्थ छानबिन गरी सत्य तथ्य बाहिर ल्याइयोस्। निज गोपाल पराजुलीमाथि पद र ओहदाको दुरुपयोग गरेकोमा कारवाही गरियोस्। आधार नम्बर 4, निज गोपाल पराजुलीले एसएलसी पास गरेका छन् कि छैनन् भन्ने विषयमा विवाद छ। सो सम्बन्धमा विगतका प्रधान न्यायाधीश सुशीला कार्कीबाट भएको आदेश र मिसिललाई पनि हेरी संलग्न गरी पाऊ। निज पराजुलीको शैक्षिक प्रमाणपत्र जाँच गरी पाऊ। न्यायाधीश हुनका लागि शैक्षिक प्रमाणपत्र नभएको व्यक्ति प्रधान न्यायाधीश हुन सक्छ? के यो राज्य र अदालत जस्तो संस्थालाई गुमराहमा राख्ने आपराधिक कार्य होइन? आधार नम्बर 5, सार्वजनिक समाचार माध्यममा उनको शैक्षिक प्रमाणपत्र र योग्यताका बारेमा जुन प्रश्न उठेको छ त्यस सम्बन्धमा न्याय परिषद, संवैधानिक परिषदले के छानबिन गरेर के निर्णयमा पुगे भन्ने बारेमा सकल निर्णय कागजात हेरियोस् र सो झिकी बुझी पाऊ। आधार नम्बर 6, जग्गा प्लटिङ व्यवसायलाई नियमित र व्यवस्थित गर्न सरकारले लिएको नीति र हुने गरी सरकारले लिएको नीति र निर्णयलाई उल्टाई भूमाफियाको हित हुने गरी जगदीश आचार्यको मुद्दामा एकतर्फी बहस, एकतर्फी सुनिश्चित रूपमा निज गोपाल पराजुलीले जुन आदेश दिए त्यसबाट न्याय बेचिएको देखिँदैन र यस विषयमा छानबिन गरी पाऊ। आधार नम्बर 6, क्यासिनो चलाए बापत होटलले रोयल्टी तिर्नु नपर्ने गरी जो फैसला निज गोपाल पराजुलीले गरेका छन् त्यसबाट न्याय मरेको छ। राज्यले राजस्व गुमाएको छ। न्याय मार्ने व्यक्तिले कसरी न्यायको स्वाधीनताको जोगर्ना गर्न सक्दछ? आधार नम्बर 6, निज गोपाल पराजुली प्रधान न्यायाधीश भएपछि भएका विभिन्न आदेश र फैसला मध्ये चुडामणि शर्माको मुद्दा, गोपाल खड्काको मुद्दा र एनसेलको मुद्दाले भ्रष्टाचारले प्रश्रय पुग्नुका साथै 60 अर्ब बराबरको राजस्व एनसेलले तिर्न नपर्ने अवस्था सिर्जना भएको छ। के यस्ता क्रियाकलापले कानुनको शासनलाई अपहास गरेका छैनन्? उक्त सम्पूर्ण मुद्दाहरूमा भएका आदेशबाट न्याय मरेको छ छैन भनेर न्यायिक निरूपण एवं छानबिन गरियोस्। आधार नम्बर 9, आफ्ना भान्जे ज्वाइँ नातेदार नकुल सुवेदीलाई 6 महिनाको अवधिमा रजिस्ट्रार, मुख्य रजिस्ट्रार र उच्च अदालतको मुख्य न्यायाधीश बनाउने कार्यले न्यायिक स्वाधीनतामा कुठाराघात भएको छ। आफ्ना नातेदार मानिसलाई 6-7 महिनामा 3 पटक प्रमोसन गर्ने जस्तो अस्वाभाविक र अमर्यादित काम गर्ने व्यक्ति प्रधान न्यायाधीश जस्तो गरिमामय सार्वजनिक ओहदामा बस्न मिल्दैन। त्यसैले एक सचेत नागरिकको हैसियतले मैले उनको राजीनामा मागेको हुँ। निजले राजीनामा दिनुपर्छ भन्ने मेरो विश्वास छ। अन्यथा न्यायपालिका स्वाधीनता र स्वतन्त्र न्यायपालिका स्वाधीन र स्वतन्त्र बन्न निजबाट बाधा र अवरोध भइरहन्छ। न्यायिक स्वाधीनतामा अवरोध सिर्जना गर्ने व्यक्ति प्रधान न्यायाधीश बन्नु हुँदैन। आधार नम्बर 10, सुशीला कार्कीलाई महाअभियोग लगाइएको राति 10:30 बजे निज गोपाल पराजुलीले आफूलाई प्रधान न्यायाधीशको रूपमा पद बहाली गरेका छन्। यो कानुन कुन कानुन र मर्यादाले मिल्छ? यस किसिमको गैर कानुनी काम गर्ने व्यक्तिबाट न्यायपालिकाको गरिमा उच्च हुन सक्दैन। त्यसैले उनको राजीनामा अत्यन्तै जायज छ। आधार नम्बर 11, जताजता गोपाल पराजुली उतै उतै मेडिकल कलेजका मुद्दा शीर्षकमा कान्तिपुर दैनिकले लेखेको समाचार उप कान्तिपुर दैनिकमाथि लगाइएको अवहेलना मुद्दामा कान्तिपुर दैनिकले सफाई पाएको छ। त्यसको अर्थ हो कान्तिपुरको उक्त समाचार न्यायिक रूपमा पुष्टि भएको छ। निम्नलिखित मुद्दाहरूमा निज गोपाल पराजुलीले गरेका निर्णय र आदेशले सोही कुरा पुष्टि गर्दछ। यसरी न्यायिक रूपमै निजको चरित्र स्पष्ट भइसकेको अवस्थामा त्यस्तो व्यक्ति प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा आसीन हुन सुहाउँदैन। निज गोपाल पराजुलीले न्यायपालिकाको आस्था, गरिमा र स्वाधीनतालाई चुनौती दिएका कारणले निजबाटै अदालतको अवहेलना भएको निज उप अदालतको अवहेलनामा कारबाही गरी पाउन्। म माथि लगाएको आरोप निराधार छ। यो विषयमा निज गोपाल पराजुली बाहेक सर्वोच्च अदालतका अन्य सम्पूर्ण न्यायाधीशहरूको इजलासबाट यो मुद्दाको सुनवाई होस् भनेर उहाँले हिजो पेश गर्नुभएको छ। हिजो यो उहाँले पेश गरेको लिखित बयान हो र आज उहाँलाई हिजो हामीले भेटे पश्चात उहाँले के भन्नुभएको छ भने, आज म अदालतमा मौखिक रूपमा पनि मेरो धेरै कुराहरू भन्न छुटेको छ, त्यो भन्ने मौका पाऊ भनेर अपिल गर्छु र हामीलाई आशा छ उहाँले त्यो कुरा राख्नुभयो। र म बिदा हुनु अगाडि के भन्न चाहन्छु भने, उहाँले भनेको कुरा हामी यहाँ सडकबाट पनि भन्यौँ, ती सबै कुरा विभिन्न सञ्चार माध्यमहरूले लेखेका छन्। अब यदि जनताको विश्वास र आशा भरोसा नभएर सर्वोच्च अदालतले सम्मान हुँदा हुँदै पनि यसरी नै अगाडि बढ्ने भने यहाँ उपस्थित सबैलाई र सम्पूर्ण सञ्चार माध्यमहरू लेख्नेहरूलाई मानहानिको मुद्दा अगाडि बढाउन अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
काम त आजै छाडेको हो र अहिले जुन जे निर्णय भयो, आदेश भयो, त्यो चाहिँ मैले सकारात्मक रूपमा लिएको छु। अनि तर अब धेरै कुरो बाँकी नै छ होइन। अनि र अर्को कुरो चाहिँ के छ भने मेरो चाहिँ यो एक कुरो पनि मागहरू भएको हुनाले गर्दाखेरि चाहिँ अब म के गर्ने, मेरो चाहिँ आगामी कदमहरू के हुन्छ, मेरो भन्ने कुरो म भोलिसम्ममा
सर, हजुरको अनसन चाहिँ के हो?
आज त अनसनमै हुन्छ।
भोलि निर्णय हुन्छ।
अनसन
के आज कन्टिन्यू हुन्छ, भोलि उहाँले निर्णय लिनुहुन्छ।
अझ त अहिले कन्टिन्यू हुन्छ।
तपाईँले भने बमोजिम नै आदेश आएको हो।
अनसन स्थगित गर्ने कि न?
होइन, अहिले केही पनि थाहा छैन। उहाँले सत्याग्रह कन्टिन्यू गर्ने कि नगर्ने भन्ने बारेमा भोलि निर्णय लिनुहुन्छ।
सत्याग्रह अहिले त कन्टिन्यू हुन्छ, अनि अब कन्टिन्यू गर्ने नगर्ने भोलि निर्णय हुन्छ, भोलि निर्णय गर्छु।
कन्टिन्यू। अनि अदालतको आदेशलाई उहाँले सकारात्मक रूपमा लिनुभएको छ।
हजुरले आज यहाँ उसमा पनि बहस गर्नुभयो, के भन्नुभयो त्यहाँ?
मैले बहस त गरेँ होइन, मैले अनुरोध गरेँ मात्रै हो, मैले अनुरोध गरेको हो।
के भन्नुभयो?
अब यही त हो नि। अब
इन्भेस्टिगेसन होस्, सत्य तथ्य बाहिर आओस् भन्नुभएको थियो र अदालतले इन्भेस्टिगेसन गर्ने भएको छ।
तपाईँले भने बमोजिम नै आदेश दिएको छ नि अदालतले, इन्भेस्टिगेसन जो भन्नुभएको छ त्यही बमोजिम नै दिएको छ, नागरिकता र सर्टिफिकेटको बेसमा।
अब म एउटा कुरो के भन्छु भनेदेखि सकारात्मक निर्णय हो, सकारात्मक फैसला हो, आदेश हो। अब महत्त्वपूर्ण भूमिका निकाल्ने, के अरे भूमिका निर्वाह गर्ने हाम्रा जुन के अरे जानकीजीहरू चाहिँ डाक्टर सुरेन्द्र भण्डारी, के अरे चाहिँ ओम प्रकाश आर्य सरदेखि समग्र चाहिँ के अरे उहाँहरूलाई कृष्ण प्रसाद भण्डारी र धेरैको त म सरी म माफी चाहन्छु।
व्यक्त गर्छु र उहाँहरूको यदि यो प्रयास नभएको भएदेखि र उहाँहरूको चाहिँ यो सक्रिय भूमिका निर्वाह नगर्नुभएको भएदेखि यो सम्भव पनि थिएन वास्तवमा। र म उहाँहरूप्रति आभारी गर्छु। त्यो सँगसँगै मिडियाप्रति र सबै सम्पूर्ण के अरे देशवासी दाजुभाइ दिदीबहिनीहरूप्रति म चाहिँ उहाँले जुन देखाउनु भएको जुन सदा सहायता, सद्भाव र सहयोगको लागि चाहिँ म आभारी छु। र फेरि भनिहालेँ, मिडियाप्रति म पहिलेदेखि नै आभारी छु। उहाँहरूले चाहिँ अब हाम्रो प्रत्येक मुभमेन्टमा चाहिँ के अरे प्रत्येक मुभमेन्टमा जुन सहयोग गर्नुभयो र सक्रिय भूमिका निर्वाह गर्नुभयो, म पहिलेदेखि नै आभारी थिएँ। म।